परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, अब्राहम इसहाक याकूबको परमेश्वर हुनुहुन्छ। यो प्रार्थना सिकाउने पनि यही हुनुहुन्छ। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू जतिजना जुममा सहभागी हुनुभएको छ हामीसँग, अनि त्यस्तै गरिकन युट्युबमा सहभागी हुनुभएको छ हामीहरूसँग, त्यस्तै फेसबुक लाइभबाट हामीसँग हामीलाई हेर्दै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा हार्दिक हार्दिक अभिवादन, स्वागत भन्दै यहाँहरूलाई चढाउन चाहन्छु। जयमसिह। हुन्छ, परमेश्वरको वचन हामी हेर्दैछौँ प्रियजनहरू हो। जति हामी परमेश्वर कस्तो हुनुहुन्छ भनेर जानेनौँ भने परमेश्वरको बीच नजिकमा हामी पुगेको अनुभव गर्न सक्दैनौँ। तपाईँ कस्तो खालको मानिस हो, तपाईँको श्रीमती कस्तो खालको मानिस हो, तपाईँको साथी कस्तो खालको मानिस हो, यानि कि उहाँको चरित्र कस्तो छ, उहाँको स्वभाव कस्तो छ, उहाँको गुण कस्तो छ, उहाँको बैगुनी कस्तो छ, उहाँको कमजोरी के छ, उहाँको चाहिँ के भने राम्रो पक्ष के छ आदि कुराहरू तपाईँले थाहा नपाएसम्म त्यो मान्छेको नजिकमा पुगेको तपाईँ अनुभव गर्न सक्नुहुन्न। जतिसुकै त्यो मान्छेलाई हेरे तापनि त्यो मान्छेको भित्री गुणहरू थाहा नपाएसम्म तपाईँले त्यो मान्छे पत्ता लगाउन सक्नुहुन्छ त कस्तो मान्छे हो भनेर सक्नुहुन्न। ठिक त्यस्तै प्रकारले हामीहरूले पनि हाम्रा परमेश्वर कस्तो खालको हुनुहुन्छ, कुन कुन गुणहरू उहाँमा छ, कुन कुन स्वभावहरू उहाँमा छ, कुन कुन चरित्रहरू उहाँमा छ भन्ने कुराहरू हामीले स्पष्टसँग बुझ्न सकेन भने हामीहरू परमेश्वरको नजिकमा भएको अनुभव गर्न निकै नै गाह्रो पर्छ प्रियजनहरू। त्यसकारण आज हामी तपाईहरुको माझमा फेरि पनि परमेश्वरको चरित्रको बारेमा बताइरहेका छौँ, परमेश्वरको गुणहरूको बारेमा, परमेश्वरको स्वभावहरूको बारेमा हामी तपाईहरुको माझमा बताउने चेष्टा गरिराखेका छौँ। प्रियजनहरू, यसभन्दा अगाडि हामीले के कुरा गर्दै थियौँ भने परमेश्वरका दुई प्रकारका चरित्रहरू हुन्छन्। ती दुई प्रकारका चरित्रहरू चाहिँ एउटा कथनीय चरित्र हुन्छ भने अर्को अकथनीय चरित्र हुन्छ। अकथनीय भनेको परमेश्वरका यस्ता चरित्रहरू हुन् जो हामीलाई दिन चाहनुहुन्न। तर कथनीय चरित्र भनेको यस्ता चरित्रहरू हुन्, यस्ता गुणहरू हुन् परमेश्वरका जो हामीलाई दिन चाहनुहुन्छ, हामीले त्यसलाई लिनुपर्छ। त्यसैले हामी के हुन सक्छौँ, यदि परमेश्वरका कथनीय चरित्रहरू हामीले लिन सक्यौँ भने हामी के हुन्छौँ? We will be like Jesus. हामी येशू जस्तै हुन्छौँ। किनभने बाइबलले के भन्छ त भन्दा be like Jesus, do like Jesus. येशू जस्तै हुनु, येशूले जस्तै गर्नु। यसको मतलब येशू हुनु भनेको चाहिँ होइन। फेरि येशू हुन चाहिँ कोही पनि सक्दैन, किनभने उहाँका अकथनीय जुन प्रकारको इनकम्युनिकेबल एट्रिब्युट्स भन्छ त्यो हामीमा दिनुहुन्न, तर कथनीय मात्रै दिनुहुन्छ भने हामी येशू जस्तै हुन्छौँ प्रियजनहरू। त्यस कारणले गर्दा प्रभु येशूका यानि कि परमेश्वरका जति पनि कथनीय गुणहरू छन् त्यो हामीमा सर्नु पर्दछ, हामीमा सार्नु पर्दछ। यही नै क्रिस्चियनको एउटा सफल लाइफ हो प्रियजनहरू। अनि त्यो कुरा गर्दै गर्दा हामी अकथनीय गुणहरूको बारेमा हामीले योभन्दा अगाडि हामी हेरिसकेका छौँ र आज कथनीय गुणहरूको बारेमा पनि हेर्दैछौँ। कथनीय गुणहरूको बारेमा हामी हेर्दै गर्दा योभन्दा अगाडि तपाईँको माझमा हामीले भन्दैछौँ अदृश्यता। अदृश्यता भनेको के हो त? परमेश्वरको एउटा गुण अदृश्यता पनि हो। धेरै गुणहरूमध्ये एउटा गुण अदृश्यता हो। यानि कि अदृश्यता भन्दै गर्दा परमेश्वरलाई के त कसैले पनि देख्न सक्दैन, परमेश्वरलाई कसैले देख्न सक्दैन। प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि कसैले पनि देख्न सक्दैन, तर जसले मलाई देखेको छ, यानि कि उहाँले भन्नुभएको छ यूहन्नाको 14:9 के भन्नुभएको छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, जसले मलाई देख्दैन उसले पितालाई देख्दैन। यसको अर्थ के हो त भन्दाखेरि जसले मेरो चरित्रलाई बुझ्न सक्दैन उसले के पितालाई चिन्छ र भनेर परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। त्यसकारण आज हामी तपाईँको माझमा फेरि पनि यही कुराहरू लिएर आउँदैछौँ प्रियजनहरू। हामी त्यो अस्तिको कुराहरू जुन छ त्यसलाई हामी कन्टिन्यू गर्न गइराखेका छौँ प्रियजनहरू। यो कन्टिन्यू गर्दाखेरि आज हामी फेरि तपाईँको माझमा हामी लिएर आएका छौँ। लिएर आएका छन्। तपाईँलाई त्यो देखिहाल्नु भएको छ प्रियजनहरू हो।
अनि यसबाट हामी हेर्दैछौँ सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजी प्रियजनहरू आज हामीले हेर्दैछौँ र सिस्टमेटिक थियोलोजीबाट हामी के हेर्दैछौँ त भन्दाखेरि तपाईँलाई बताउन चाहन्छु म, जुन सिस्टमेटिक थियोलोजी छ यो सिस्टमेटिक थियोलोजीको च्याप्टर 12, तपाईँले यो सिस्टमेटिक थियोलोजी भनेको पुस्तक संसारभरि पाइँदछ, संसारभरि पाइँदछ। जो जो बाइबलका टिचरहरू हुनुहुन्छ सबैले यो सिस्टमेटिक थियोलोजी पढेको हुन्छ। यसका जम्मा 1200-1300 पानाहरू हुन्छन्। अनि आज हामी 12औं च्याप्टरमा हामी पुगेका छौँ प्रियजनहरू। आजको भिडियोको भाग रहेको छ 74। अनि त्यस्तै गरिकन यो सिस्टमेटिक थियोलोजी लेख्ने लेखकको नाम हो Webb and Grudem. Webb and Grudem भनेको अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त लेखक हुनुहुन्छ। उहाँले इङ्ग्लिसमा लेख्नुभएको छ, तर उहाँको त्यो लेख नेपालीमा पनि भर्खरै प्रकाशित भएको हुनाले यहाँहरूको माझमा सहर्ष यहाँहरूको माझमा म यो सिस्टमेटिक थियोलोजीको च्याप्टर 12 को कुराहरू यहाँहरूको माझमा निरन्तर जान अनुमति चाहन्छु। प्रियजनहरू, वास्तवमा भन्ने हो भने अस्ति हामीले के भन्दै थियौँ त 73 अभ्यास 73 अध्यायमा अथवा 73 भागमा हामी के भन्दै थियौँ, के कुरा गर्दै थियौँ त भन्दाखेरि, अनि अस्ति हामीले बिचैमा के गरेका थियौँ, छोडेका थियौँ समयको कारणले गर्दा। हामी के को बारेमा कुरा गर्दै थियौँ? परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरूको बारेमा। परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू दुई प्रकारका हुन्छन् भन्दै थियौँ। एउटा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको के हो त भन्दाखेरि के हो, कसले च्याट गर्न सक्नुहुन्छ? परमेश्वरको पहिलो गुण। अब पहिलो गुण तपाईँले च्याट गर्नु होला, ठिक छ। अब दोस्रोमा भन्न चाहन्छु, दोस्रो चाहिँ के हो त भन्दा अदृश्यता। अदृश्यता भनेको परमेश्वरलाई कसैले पनि देख्न सक्दैन। प्रियजनहरू, अहिले म के भन्दै थिएँ त भन्दाखेरि प्रभु येशूलाई हामीले देख्दछौँ, तर बाइबलले भन्दछ परमेश्वरलाई कसैले पनि देख्दैन। यसको मतलब के हो त भन्दा प्रभु येशूले भन्नुभएको छ, तर जसले मलाई देख्दछ उसले परमेश्वर पितालाई देख्दछ। अर्थात् योभन्दा अगाडि हामीले के भन्दै थियौँ त भन्दाखेरि हाम्रा परमेश्वर अदृश्य हुनुभए तापनि उहाँले हामीलाई दृश्य पनि देखाउनुहुन्छ, उहाँले हामीलाई फिल्म देखाउनुहुन्छ, उहाँले हामीलाई दर्शन दिनुहुन्छ, तर परमेश्वर अदृश्य हुनुहुन्छ। परमेश्वर अचम्मको परमेश्वर भनेको यही हो प्रियजनहरू। परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँलाई अस्ति मैले आत्मिकताको कुरा गरेको थिएँ भनेको तपाईँले कतिजना च्याट गर्नुभयो मलाई थाहा छैन। अनि योभन्दा अगाडि हामीले आत्मिकताको कुरा गरेका थियौँ। अनि प्रभु येशू परमेश्वरले हामीलाई आत्मा, मेरो आत्मा ल्याऊ भन्नुभएको छ। त्यस्तै गरिकन दोस्रो थियो हाम्रो के त भन्दाखेरि अनि यो अदृश्यता। परमेश्वर अदृश्य हुनुहुन्छ प्रियजनहरू हो, तर पनि परमेश्वरले हामीलाई विभिन्न तरिकाले फिल्महरू देखाउनु भएको छ, विभिन्न तरिकाले भिडियोहरू प्रस्तुत गर्नुभएको छ। यस्तो यस्तो भिडियोहरू प्रस्तुत गर्नुभएको छ प्रियजनहरू, जुन भिडियो अहिलेसम्म, जुन फिल्म अहिलेसम्म कसैले बनाउन सकेको छैन। त्यो के हो हेर्नुहोस् त। अहिले त रात परेको होला, युएसएतिर उज्यालै होला, तर चाहिँ बाहिर हेर्दाखेरि चाहिँ हामी के देख्छौँ? परमेश्वरको जो जुन प्रकारको सृष्टि देख्छौँ प्रियजनहरू हो, यस्तो सृष्टि देख्छौँ, ओरिजिनल सृष्टि देख्छौँ, जो परमेश्वरले बनाएको सृष्टि देख्छौँ। कसले बनाएर त्यो सृष्टि? अब हामीलाई परमेश्वरले यो सृष्टिबाट भिडियो देखाउनु भएको छ। हामी यो जहाँ गए पनि, हामी जहाँ घुम्न जाउँ, नेपालदेखि अमेरिकासम्म, अमेरिकादेखि अस्ट्रेलियासम्म, अस्ट्रेलियादेखि अन्टार्क्टिकासम्म, जहाँसुकै जाउँ प्रियजनहरू हो, तपाईँलाई परमेश्वरले एउटा चिज अर्को पनि दिनुभएको छ। के हो त्यो? क्यामेरा। क्यामेरा त हिजो अस्ति मात्रै प्रकाश के भन्छ उत्पादन भएको हो, पत्ता लागेको हो? नो, परमेश्वरले पहिल्यै बनाइसक्नु भएको छ क्यामेरा। त्यो क्यामेरा जसको के मेमोरी पावर कहिले पनि फुल हुँदैन। त्यो मेमोरी पावर, त्यो क्यामेरा भनेको के हो? तपाईँको आँखा। मेमोरी पावर भनेको के हो? तपाईँको दिमाग। तपाईँले जति जति संसारभरि घुमेर तपाईँ जति हेर्नुहोस्, ती सबै कुराहरू कहाँ गएर बसेको हुन्छ? दिमागमा गएर बसेको हुन्छ। अनि क्यामेरा आँखाले के गर्छ? फोटो खिचेको खिचै गर्छ। प्रियजन, तपाईँ जतिचोटि झिम्किनुहुन्छ आँखा, त्यति त्यति तपाईँको क्यामेराले पिलिक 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 गरेको जस्तो हुन्छ प्रियजनहरू। त्यसै कारण तपाईँले सानोदेखि नै तपाईँको आँखाले खिचेका, क्यामेराले खिचेका दिमागमा गएर मेमोरीमा गएर बसेका छन्, त्यो अब तपाईँ कहिल्यै पनि बिर्सिनुहुने छैन प्रियजनहरू। अब त्यस्तै गरी आज हामी देख्दैछौँ, हेर्दैछौँ, परमेश्वरले यी सबै कुराहरू कहाँ देखाउनुहुन्छ? फेरि पनि परमेश्वरको के छ त भन्दा हामीलाई परमेश्वरले त्यो स्क्रिन, त्यो परमेश्वरले हामीलाई त्यो स्क्रिन, क्यामेरा के भन्छ, त्यो भिडियो हेर्न त स्क्रिन चाहिन्छ होइन र, पर्दा चाहिन्छ। त्यो पर्दा कहाँ छ? तपाईँको हृदयमा पर्दा छ। परमेश्वर बोल्नुहुन्छ, हृदयमा सुन्नुहुन्छ। परमेश्वरले देखाउनुहुन्छ, तपाईँको आँखाबाट दिमागमा जान्छ, हृदयमा जान्छ। हृदयको स्क्रिनमा जसले परमेश्वरले देखाएको कुरो देख्छ त्यो परमेश्वरको नजिक पुग्छ। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस् कि आँखाबाट दिमागमा मेमोरी, मेमोरीबाट स्क्रिनमा देखिने कुरा त्यहाँ चाहिँ के भनेदेखि एउटा त्यो प्रोजेक्टरको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। परमेश्वर कति अदृश्य भएर पनि परमेश्वर स्वयंले तपाईँलाई सपनामा, विपनामा, प्रार्थना गर्दा, ध्यान गर्दा, परमेश्वरको वचन हेर्दा तपाईँसँग परमेश्वर बोलिरहनु भएको हुन्छ। तपाईँको कानले पनि सुन्न सक्छ, हृदयको कानले पनि सुन्न सक्छ प्रियजनहरू हो। अनि त्यस्तै गरिकन यहाँनिर के त भन्दा परमेश्वरले धन धेरै कुराहरू, परमेश्वरले त्यस्तो अदृश्य परमेश्वर त हुनुहुन्छ, तर पनि परमेश्वरले के गर्नुहुन्छ त भन्दा स्पष्ट रूपमा तपाईँलाई र मलाई हेर्न सक्ने गरेर देखिन आउनुहुन्छ प्रियजनहरू। हालेलुया। मोशाले भनेका थिए डाँडामा गएर, प्रभु तपाईँलाई म हेर्न पाउन, तपाईँको नाम के हो भन्दा त नाम त बताइदिनु भएको थियो पोथ्रामा, अनि नाम के हो त प्रभु तपाईँको भन्दाखेरि मलाई चाहिँ म हुँ जो हुँ भनेर भनेको थियो। त्यसको पुरानो ग्रिक भाषामा तपाईँलाई मैले भनेको थिएँ युड हे वा हे भनेर मैले भनेको थिएँ। यसको अर्थ के हो त प्रियजनहरू भने युड हो भनेको मै हुँ र वा भनेको मै हुँ भन्ने कुराहरू के हो त भन्दाखेरि भने मै हुँ, अनि त्यसपछि भन्ने कुरा फिनिस फाइनल गर्दछु। वा भनेको के हो त भन्दा सास, सास भएको हुँ। त्यस्तै गरिकन हे भनेको के हो त भन्दा किला ठोकिएको पनि हुँ। प्रियजनहरू, युड हे वा हे इक्वल टु यावे। यावेमा को छ? त्रिएक परमेश्वर हुनुहुन्छ प्रियजनहरू। त्यसकारण यो पनि कुरा हामीले भनेका थियौँ। अनि परमेश्वरले मोशालाई भन्नुभयो भयो, म त को हुँ त भन्दा यावे हुँ, म हुँ जो हुँ, मभन्दा अर्को कोही पनि छैन। त्यसकारण म सबै हुँ, सबै कुरा म हुँ, के नाम हो भन्नु, सबै नाम मै हुँ। परमेश्वरले यसरी के भने सर्वश्रेष्ठ मै हुँ, सर्वशक्तिमान मै हुँ, युड हुँ म, हे हुँ, वा हुँ, हे हुँ, युड हे वा हे यावे। त्यसै कारणले हामीले हालेलुया भन्छौँ। हलाल हाम्रो जीवन, हाम्रो चाहिँ प्रशंसा हामी परमेश्वरमा गर्दछौँ। कहाँ त? हालेलुया, यावेमा हामी प्रशंसा गर्दछौँ है प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि परमेश्वर अदृश्य हुनु भए तापनि जसरी मोशालाई डाँडामा केही भाग मात्रै देखाइदिनु भयो, तर केही भाग मात्रै देखेर ऊ तल चाहिँ के भनेदेखि इजरायलीहरू भेट्न आउँदा इजरायलीहरूले उहाँको अनुहारै देख्न सकेन। कति चमक, कति चमक प्रियजनहरू, त्यस्तो चमक लाखौं करोडौं अरबौं वाटको बत्ती बालेको जस्तो परमेश्वरको चमक प्रियजनहरू, सूर्यभन्दा पनि हजारौंवटा सूर्यहरूलाई एकै ठाउँमा हुँदाखेरि कस्तो हुन्छ त्यस्तो चमक भएको परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा मानिसहरूको माझमा देखिनलाई आउनुभयो येशू बनेर, येशू बनेर। हालेलुया। त्यसैले गर्दा येशू अदृश्य परमेश्वरको के हुनुहुन्छ? प्रतिरूप हुनुहुन्छ भनेर कलसी 1:15 बताउँदछ प्रियजनहरू। र परमेश्वरको महिमाको उज्जवल चमक हुनुहुन्छ। के को चमक हुनुहुन्छ? परमेश्वरको महिमाको उज्जवल चमक को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। उहाँको स्वभावको हुबहु चित्रण हुनुहुन्छ। को त? परमेश्वर पिताको हुबहु चित्रण प्रभु येशू हुनुहुन्छ भनेर हिब्रूको 1:3 बताउँदछ प्रियजनहरू। हेर्नुहोस् है, अब यहाँनिर आएर हामी म्याथमेटिकल्ली सिस्टमेटिकल्ली हामीहरू विचार गर्ने के पर्छ भनेदेखि प्रभु येशू चाहिँ कहाँको स्वभाव हुनुहुन्छ? कसको स्वभाव हुनुहुन्छ? परमेश्वरको स्वभाव हुनुहुन्छ। कस्तो स्वभाव हुनुहुन्छ? हुबहु। हुबहु स्वभाव भनेको के हो प्रियजनहरू? मेरो 10वटा अम्लाको औँठाको औँठा ठ्याक्कै मिल्ने कसैको छ संसारमा भने कोही मान्छे तपाईँ निकाल्न सक्नुहुन्छ? एकजना मात्रै छ प्रियजनहरू, जसको मेरो औँलाको औँठा 10वटा औँलाको ल्याप्चे मिल्ने मान्छे यो संसारमा एकभन्दा अर्को छैन। त्यो भनेको को? मै हुँ। यदि अर्को हुन्थ्यो भने त्यो पनि मै हुँ। यदि तपाईसँग छ भने त्यो पनि मै हो। यस्तै किसिमले प्रियजनहरू हो, यहाँ हामीले हेर्नुपर्छ हुबहु अम्लाका छाप परमेश्वर पिताको जस्तो छ, प्रभु येशूको पनि हुबहु छ। त्यसकारण त्यो के भन्दा उहाँ इक्वल टु उहाँ, यसकारण पिता इक्वल टु पुत्र। प्रियजनहरू, पिता इक्वल टु पुत्र इक्वल टु पवित्र आत्मा। त्यसैले त परमेश्वरले भन्नुभएको छ, जे कुरा परमेश्वर पिताका छन् ती सबै कुरा येशूका छन्, हैन? जे कुरा परमेश्वर पिताका छन् ती सबै कुरा प्रभु येशूका छन्। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि जे जे स्वभाव, जे जे गुण परमेश्वर पितामा छ त्यही त्यही स्वभाव, त्यही त्यही गुण परमेश्वर पितामा पनि छ।
यसकारण जसले परमेश्वर पिता, परमेश्वर प्रभु येशूलाई राम्रोसँग चिनेको छ उसले पितालाई देख्दछ भनेर भनिएको छ। यसको मतलब के हो? परमेश्वर पिता अदृश्य हुनुहुन्छ भए तापनि परमेश्वर पिता हामीहरूको माझमा दृश्यको रूपमा आउनुभएको छ प्रियजनहरू। त्यसकारण हामीसँग नयाँ करारमा येशू स्वयंमा परमेश्वरको अद्वितीय प्रत्यक्ष प्रकटीकरण छ, जो पुरानो करारमा परमेश्वर दर्शन देख्ने विश्वासीहरूलाई उपलब्ध थिएन। पुरानो करारमा मानिसहरूले प्रभु येशूलाई देखेका थिए? थिएनन्। कति गर्दा पनि देखेका थिएनन्, त्यो प्रकटीकरणै भएको थिएन प्रियजनहरू। तर नयाँ करारमा हामीहरूमाथि परमेश्वरको यति ठुलो अनुग्रह छ। मोसाले सिनाई पर्वतमा गरेको पहाड के भन्छ प्रार्थना थियो, प्रभु तपाईँलाई म हेर्न पाऊँ। त परमेश्वरले भन्नुभयो मलाई तैँले हेरिस् भने मरिहाल्छस्, मान्छे त खत्तम हुन्छ। अब त्यहाँसम्म पहाडसम्म गएर मोसाले प्रार्थना गरेको खेर जाला त। मोसा भनेको को? परमेश्वर पिताको मित्र होइन? मित्रले गरेको प्रार्थना खेल जाला त। त्यो बेलामा अलिकति छ्वास देखाउनु भयो अनि परमेश्वरले आफै मानिसहरूको माझमा आउनुभयो देखिनलाई प्रियजनहरू, देखिनलाई। तर यो कुरा मानिसहरू जो पुरानो करारका मानिसहरूले परमेश्वर दर्शन देख्ने विश्वासीहरूलाई उपलब्ध थिएन प्रियजनहरू, तर हामीलाई छ प्रियजनहरू। हामी कति सपनामा पनि परमेश्वरलाई देख्छौँ। तपाईँहरूले कतिपय भन्ने गर्नुहुन्छ मैले परमेश्वरलाई देखेँ, कतिजनाले भन्नुहुन्छ मैले परमेश्वरबाट वचन सुने, कतिजनाले भन्नुहुन्छ परमेश्वरले मलाई, अस्ति एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो राति म जुरुक्क उठेँ, जुरुक्क उठेँ, यो देखेर कि परमेश्वरले एउटा वचन देखाउनु भयो, जुरुक्क उठ भन्नुभयो, उठेँ, मैले त्यो वचन हेरेँ, मैले त्यो वचन पढेँ, साँच्चै नै म आशिषित भएँ भनेर चाहिँ के भनेदेखि उहाँले भन्दै हुनुहुन्थ्यो। प्रियजनहरू, परमेश्वरले विभिन्न प्रकारले हामीहरूको बिचमा उहाँ अदृश्य भए तापनि हामीहरूको बिचमा दृश्यता देखाउनुहुन्छ, फिल्म देखाउनुहुन्छ, भिडियो देखाउनुहुन्छ। त्यही भिडियो हेर्नको लागि त परमेश्वरले हामीलाई आँखा दिनुभएको छ। अनि परमेश्वरका सम्पूर्ण यी कुराहरू जति पनि सृष्टि गर्नुभएको छ ती सबै कुराहरू हेर्नको लागि परमेश्वरले हामीलाई एउटा क्यामेरा दिनुभएको छ, मेमोरी पावर दिनुभएको छ, स्टोरेज दिनुभएको छ। अनि त्यसपछि त्यो देख्नको लागि हृदयमा चाहिँ के दिनुभएको छ त भन्दाखेरि स्क्रिन दिनुभएको छ, पर्दा दिनुभएको छ। तपाईँ त्यो पर्दामा हेरेर अचम्म मान्नुहुन्छ परमेश्वरलाई प्रियजनहरू। अनि तपाईँले हेर्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझ्नको लागि पवित्र आत्मा पनि तपाईँसँग आत्मामा बसेर सँगै तपाईँलाई अवलोकन गरिरहनुहुन्छ। एक आपसमा हेराहेर फिल्म देखाउनेले दर्शकलाई हेरिराखेको छ, दर्शकले फिल्मलाई हेरिराखेको छ प्रियजनहरू। ठिक्क त्यस्तै गरिकन मानिसहरूले यो फिल्म कसरी बनाएका रहेछन्, यही हो फिल्मको उत्पत्ति भनेको प्रियजनहरू। परमेश्वरै हुनुहुन्छ, हरेक कुराको उत्पत्ति प्रभुबाट नै भएको छ भनेर यसरी म भन्न सक्दछु प्रियजनहरू। त्यसकारण उहाँ अद्वितीय हुनुहुन्छ, हामीहरूको माझमा अदृश्य भए तापनि हामीहरूको माझमा देखा पर्नुहुन्छ प्रियजनहरू। तर हामीले परमेश्वरलाई स्वर्गमा कसरी देख्नेछौँ? फेरि त्यो पनि एउटा प्रश्न छ। हामीले परमेश्वरलाई स्वर्गमा चाहिँ कसरी देख्छौँ? परमेश्वरलाई सम्पूर्ण रूपले देख्न र जान्न हामी कहिल्यै पनि सक्षम हुने छैनौँ, किनभने उहाँको महानता अगम छ। भजन सङ्ग्रह 145:3 भन्दछ। त्योसँग हामी तुलना गरेर हेऱ्यौँ भने यूहन्ना 6:46 पनि हामी हेर्न सक्दछौँ, 1 तिमोथी 1:17 हेर्न सक्दछौँ, 1 तिमोथी 6:16 हेर्न सक्दछौँ, 1 यूहन्ना 4:12 पनि भन्दछ। चाहिँ के भनिएको छ त भन्दा परमेश्वर कस्तो हुनुहुन्छ अरे, कति लामो हुनुहुन्छ, कति चौडा हुनुहुन्छ। अगम भनेको के हो त भन्दा कति लामो हुनुहुन्छ, कति चौडा हुनुहुन्छ, कति लम्बाइ हुनुहुन्छ, कतिको के हुनुहुन्छ, कसैले पनि नाप्न सक्दैन प्रियजनहरू। कसैले पनि उहाँको महानता कसैले पनि नाप्न सक्दैन, स्वर्गदूतले पनि सक्दैन प्रियजनहरू। उहाँको महानता नाप्नलाई कसैले पनि सक्दैन। त्यसै कारणले परमेश्वरलाई पूर्ण रूपमा 100% परमेश्वरलाई देख्न कसैले पनि सक्दैन प्रियजनहरू। त जति देखिन्छ त्यति नै काफी हुन्छ। कति देखिन्छ त? परमेश्वरलाई हामी स्वर्गमा गएपछि पनि कति देख्छौँ त? यस पृथ्वीमा हुँदा कति देख्छौँ, स्वर्गमा गएपछि कति देख्छौँ? प्रियजनहरू, परमेश्वरलाई हामी त कति देख्छौँ भने त्यति नै देख्छौँ जति उहाँले हामीलाई देखाउन चाहनुहुन्छ।
स्वर्गमा हामी गएपछि परमेश्वरलाई कति देख्छौँ? त्यति नै देख्छौँ जति परमेश्वरले हामीलाई देखोस् भनेर चाहनुहुन्छ, त्योभन्दा बढी देख्न सक्दैनौँ। जस्तो मोसालाई परमेश्वरले भन्नुभएको कुरा के छ त भन्दाखेरि तँलाई म मेरो पछाडिको अलिकति थोरै भाग देखाउँछु भनेर उहाँले उसलाई के गर्नुभयो त भन्दा मोसालाई अनि यसो गुफामा लुकाउनु भयो र अनि उहाँले थोरै भाग देखाउनु भयो प्रियजनहरू। त्यसका हामी कति देख्न सक्छौँ परमेश्वरलाई त भन्दाखेरि जति उहाँले हामीलाई देखोस् भन्ने चाहनुहुन्छ त्योभन्दा बढ्ता हामी देख्न सक्दैनौँ। तर उहाँलाई पूर्ण रूपमा हामी देख्न सक्छौँ सक्दैनौँ त भन्दा कहिल्यै पनि देख्न सक्दैनौँ, कहिल्यै पनि देख्न सक्दैनौँ। यानि कि परमेश्वरलाई हामी कहिल्यै पनि नाप्न सक्दैनौँ। प्रियजनहरू, तपाईँलाई मैले अस्ति नैदेखि एउटा स्केल बनाइदिएको छु। त्यो स्केल लिएर नाप्ने कल्पना गर्नुहोस्। त्यो स्केल चाहिँ एउटा लेभल पाइपमा तपाईँले पानी हाल्नुहोस् भनेको छु। त्यो पानी चाहिँ कति हाल्नुहोस् त भन्दा भरि हाल्नुहोस्। कति भरि त भन्दाखेरि यो सगरमाथाबाट पग्लिएको पानी अनि यो नदी, नेपालमा भएका नदी नालाको पानी, इन्डियामा भएका नदी नालाको पानी, अरू विदेशमा भएका नदी नाला र सागर महासागर समुद्रहरूको पानी, सबै पानी त्यो पाइपमा हाल्नुहोस्, गुजुल्टो पार्नुहोस् अनि परमेश्वरलाई नाप्न हिँड्नुहोस्। पृथ्वीलाई नाप्नुहोस् पहिला, यो कति लामो भएछ भनेर पृथ्वीलाई नाप्नुहोस्। पृथ्वीलाई नाप्दाखेरि त त्यसको एउटा सानो छेउले एउटा सानो छेउ पल्टाउँदाखेरि अनि पृथ्वी नापिसकिएछ वल्ला छेउदेखि पल्ला छेउसम्म। अब त्यो बाँकी नै छ। अब त्यसलाई परमेश्वरको नाप्नु पर्यो भनेर तपाईँ जानुहोस्, परमेश्वरलाई नाप्नुहोस्। त्यस्ता लाखौँवटा पाइप भए तापनि परमेश्वरलाई फेरि पनि तपाईँ पूर्णतया नाप्न सक्नुहुन्न, नाप्न सक्नुहुन्न। प्रियजनहरू, किन? यसको अर्थ के भनेको त भन्दा उहाँको महानता अगम छ। उहाँको महानता कस्तो छ? अनलिमिटेड छ, नो लिमिटेसन। परमेश्वरको महानता कसैले पनि पुरा नाप्न सक्ने कोही छैन, न त स्वर्गदूत, न त मानिस, न त कोही पनि छैन प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि उहाँलाई हामीले जति कति चिन्न सक्छौँ त भन्दा हाम्रो क्षमताले जति सक्यो त्यति चिन्न कोसिस गर्ने हो। अर्थात् हामी कति चिन्न सक्छौँ त भन्दा परमेश्वरले हामी जति कोसिस गरे पनि परमेश्वरले हामीलाई यति देखाउँछु तँलाई भनेर भन्नुभएपछि त्यति मात्रै देख्छौँ हामी प्रियजनहरू। किनभने उहाँको महानता अगम छ। कमसेकम हाम्रो भौतिक आँखाले हामी परमेश्वरको आत्मिक अस्तित्वलाई देख्न सक्ने छैनौँ। अनि तथापि धर्मशास्त्रले यो भन्छ कि हामीले परमेश्वर स्वयंलाई देख्ने छौँ। फेरि पनि प्रियजनहरू, यहाँनिर कन्ट्राडिक्सनको कुराहरू हामी देख्न सक्दछौँ। यहाँ भनिएको छ भौतिक आँखाले हामीले परमेश्वरको आत्मिक अस्तित्वलाई देख्न सक्दैनौँ भन्छ। तथापि फेरि पनि भन्छ धर्मशास्त्रले के पनि भन्छ भने हामीले परमेश्वर स्वयंलाई देख्नेछौँ। प्रियजनहरू, एउटाले भन्छ एउटा लाइनले देख्ने छैनौँ, अर्को लाइनले भन्छ देख्नेछौँ। प्रियजनहरू हो त त्यही कुराहरू यहाँ तपाईँलाई म भन्न गइराखेको छु कि भौतिक आँखाले चाहिँ परमेश्वरको आत्मिक अस्तित्वलाई हामी देख्नै सक्दैनौँ, तर धर्मशास्त्रले फेरि के भन्छ, हाम्रो आत्मिक आँखाले चाहिँ परमेश्वरलाई हामी देख्न सक्छौँ। कति देख्न सक्छौँ त भन्दा त्यति देख्न सक्छौँ जति उहाँले तपाईँलाई मलाई देखाउन चाहनुहुन्छ। अथवा कति चाहिँ देखाउन चाहनुहुन्छ त परमेश्वरले तपाईँलाई मलाई उहाँको दर्शन कति चाहिँ दिन चाहनुहुन्छ त भन्दा जति दर्शन उहाँले हामीलाई दिँदाखेरि हामी बुझ्छौँ, हाम्रो समझ शक्तिले पक्रिन्छ, हामी त्यो बुझ्न सक्छौँ, त्यति देखाउनुहुन्छ प्रियजनहरू। हामी एक क्लासमा पढ्ने मान्छेले हेर्न खोज्यौँ भनेदेखि एक क्लासमा पढ्ने मान्छेले केही कुरा बुझ्न खोज्यौँ भने अनि एक क्लासकोलाई अनि टिचरले क ख ग घ मात्रै देखाइदिनुहुन्छ। त्यही टिचर दुई क्लासमा जाँदा क का देखाइदिनुहुन्छ। त्यही टिचर 10 क्लासमा जाँदाखेरि A square plus B square equal to के हुन्छ भनेर देखाइदिनुहुन्छ। प्रियजनहरू, जसको जति क्षमता छ त्यति नै परमेश्वरले त्यसलाई देखाइदिनुहुन्छ प्रियजनहरू, अनि त्यो त्यति नै देख्नेछ प्रियजनहरू। तपाईँको क्षमता कति छ? त्यसैले हामी कति किन बाइबल अध्ययन गर्छौँ भने हाम्रो क्षमता वृद्धि गर्नको लागि, हाम्रो आँखा तगडा पार्नको लागि। जस्तो मैले यहाँ आँखामा चस्मा लगाएको कारणले गर्दाखेरि तपाईँहरूलाई प्रष्टसँग देखिराखेको छु, अक्षरहरूलाई प्रष्टसँग देखिरहेको छु। त्यस्तै गरिकन प्रियजनहरू, जति जति मैले के भनेदेखि आँखा मेरो तगडा बनाएँ त्यति त्यति देख्ने छु, जति मेरो आँखा खतम भयो त्यति त्यति मैले केही देख्ने छैन। त्यस्तै गरिकन हाम्रो आँखा तगडा हुनलाई ब्यालेन्स डाइट खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो, आँखाको सुरक्षा गर्नु पर्यो। त्यस्तै गरिकन प्रियजनहरू, आत्मिक आँखालाई तगडा बनाउनको लागि वचन खाएको खाइ गर्नु पर्यो, ब्यालेन्स डाइट लिएको ल्याइ गर्नु पर्यो। प्रियजनहरू, तपाईँ 2 दिन खानु भएन भने तपाईँको आँखा धमिलो हुन्छन्, 5 दिन खानु भएन भने आँखा झन् धमिलो हुन्छ, तपाईँले त्यो 20 दिन खानु भएन भने तपाईँको आँखा बन्द हुन्छ प्रियजनहरू, तपाईँ केही देख्न सक्नुहुन्न। ठिक त्यस्तै गरी हामी परमेश्वरको वचन एक दिन खायौँ भने हामी के गर्छौँ, दिनमा हप्तामा एक दिन चर्चमा मात्रै गएर खायौँ भने के गर्छ, हाम्रो आँखा तुवालो लागेको जस्तो हुन्छ प्रियजनहरू, तुवालो लागेको छ, मोतिया बिन्दु भन्छ नि, मोतियाबिन्दु लागेको जस्तो हुन्छ। एक दिन मात्रै चर्चमा गएर एक दिन मात्रै जानुहुन्छ, फर्केर घरमा आउनुहुन्छ, उस्ताको उस्तै मोतियाबिन्दु। अब हप्ताको 2 दिन जानुहुन्छ, अलि खुल्ला भएको जस्तो। अनि दिनको 2 चोटि गर्नुहुन्छ, तपाईँको आँखा खुल्न थाल्यो है। अब हामीले यो दिनको 2 चोटि सङ्गति गरेको कति भइसक्यो, वर्ष भइसक्यो। अब तपाईँको आँखा पहिला पहिला वचन बुझ्दिनँ भन्ने मानिसहरू अहिले आशिषित भएको कुराहरू गर्न थाल्नुभयो, वचन बुझ्न थाल्नुभयो, परमेश्वरको नजिकताको महसुस गर्न थाल्नुभयो। यसको अर्थ त्यो हो कि तपाईँ परमेश्वरको वचनमा दिनका दिन, दिनका दिन तपाईँ परमेश्वरको वचनमा गहिरिन थाल्नुभयो। प्रियजनहरू, बाइबल पढेर मात्र हुँदैन, तर चाहिँ यसलाई सिस्टमेटिक तरिकाले के प्रकारले बुझ्नुपर्छ भन्ने कुराहरू, सिस्टमेटिक कुराहरू बुझ्नु पर्दछ। अनि आज हामी सिस्टमेटिकली परमेश्वरको वचन सुव्यवस्थित तरिकाले परमेश्वरको वचन बुझ्ने कोसिस गरिरहेका छौँ। यो चाहिँ के भने साधारण चाहिँ होइन, यो गहिरिएको वचन हामी सुन्दैछौँ, बुझ्दैछौँ। यसको मतलब दिनका दिन हामी चाहिँ के भनेदेखि अझ ठोस कुराहरू खाँदैछौँ। जति जति हामी ठोस कुराहरू खाँदैछौँ त्यति त्यति हामीले के गर्दैछौँ, हाम्रो आँखामा तगडापन आउँदैछ, हाम्रो आँखामा एक्सर्साइज हुँदैछ, हाम्रो आँखा आत्मिक आँखा हाम्रो आत्मिक आँखा चाहिँ तिखो हुँदैछ। जति जति हाम्रो आँखा तिखो हुन्छ त्यति त्यति हामी परमेश्वरको गुणहरूलाई चिन्छौँ। जति जति हामी परमेश्वरको गुणहरूलाई चिन्छौँ त्यति त्यति हामी परमेश्वरको नजिकमा पुग्छौँ। प्रियजनहरू, येशूले के भन्नुहुन्छ भने मत्ती 5:8 धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। प्रियजनहरू, अब परमेश्वरलाई देख्नको लागि के हुनुपर्छ? अघि मैले भने परमेश्वरको वचन दिनका दिन खानुपर्छ। त परमेश्वरको वचन दिनका दिन खायो भने के हुन्छ? बिहानै दिउँसै बेलुकै हामी खाना खान्छौँ नि, बिहान खाना खान्छौँ, चिया खान्छौँ, मतलब बिहान ब्रेकफास्ट खान्छौँ, फेरि खाना खान्छौँ, त्यसपछि खाजा खान्छौँ, बेलुका खाना खान्छौँ, सुत्ने बेलामा पनि केही कुरा खाएर सुत्छौँ, पानी पिउँछौँ आदि इत्यादि। प्रियजनहरू, त्यो बन्द गरौँ, हामीहरूले गर्न सक्दैनौँ केही काम प्रियजनहरू। त्यस्तै जति धेरै हामी बाइबल अध्ययन गरौँ त्यति हामी के हुन्छ, हाम्रो हृदय परमेश्वरतिर फर्किन्छ। जति धेरै हाम्रो हृदय परमेश्वरतिर फर्किन्छ त्यति धेरै हामीले उहाँलाई देख्न सक्ने क्षमताको वृद्धि हुन्छ। जति धेरै हामीले परमेश्वरलाई देख्ने क्षमताको वृद्धि हुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ त्यस्तो मानिसलाई धन्य हो मेरो सन्तान, धन्य हो मेरो पुत्र, धन्य हो मेरो छोरा, धन्य हो मेरो राजदूत, धन्य हो मेरो पुजारी, धन्य हो मेरो चेला, धन्य हो मेरो छोरा भनेर भन्नुहुन्छ प्रियजनहरू। अब कहाँबाट सुरु हुँदै रहेछ त प्रियजनहरू? हामी जति धेरै परमेश्वरको वचन अध्ययन गर्छौँ त्यति धेरै हामी परमेश्वरको गुणहरू अध्ययन गर्छौँ। जति धेरै हामी परमेश्वरको गुणहरू अध्ययन गर्छौँ त्यति नै धेरै हाम्रो आत्मिक आँखाहरू तिखो हुन्छ। जति धेरै हामी आत्मिक आँखाहरू तिखो हुन्छ त्यति धेरै हामी परमेश्वरतिर लम्किन्छौँ, परमेश्वरतिर ढल्किन्छौँ। जति धेरै हामी परमेश्वरतिर लम्किन्छौँ र ढल्किन्छौँ त्यति धेरै हाम्रो हृदय शुद्ध हुन्छ। जति धेरै हाम्रो हृदय शुद्ध हुन्छ अनि परमेश्वरको इनाम माथिबाट सर्लक्कै आउँदछ। प्रियजनहरू, आज क्रिस्चियनहरूले इनाम नपाएको कारण के हो? आज धेरै क्रिस्चियनहरूले इनाम नपाएर टेन्सन पाएको कारण के हो? यही कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हामी कति धेरै त्यो वचन खाँदैछौँ त, कति धेरै त्यो वचन खाएर अर्थात् परमेश्वरको गुणको नजिक पुगेका छौँ त, कति धेरै उहाँको गुण हामीमा सारेका छौँ त, कति धेरै उहाँतिर हामी लम्किएका छौँ त, कति धेरै त्यो लम्किएको कारणले हाम्रो हृदय शुद्ध भएको छ त। त्यही मात्रामा परमेश्वरबाट इनाम आउँछ प्रियजन। धन्य भनेको के हो? धन्य भनेको परमेश्वरबाट स्याबास, ल तपाईँ म यो दिन्छु ली भनेर भनेको त धन्यवाद। धन्य हो त्यो मान्छे, वाओ, परमेश्वरले वाओ गर्नुहुन्छ तपाईँलाई प्रियजनहरू। अनि त्यो गर्नुभएपछि तपाईँले आफ्नो हृदयमा के गर्नुहुन्छ? परमेश्वरलाई देख्नुहुनेछ। यहाँ भनेको छ तिनीहरूले के गर्नेछन्? परमेश्वरलाई देख्नेछन् प्रियजनहरू, परमेश्वरलाई देख्नेछन्। आज हाम्रो संसारलाई देख्ने आँखाले परमेश्वरलाई देख्न थालेपछि कस्तो हुन्छ त्यो मान्छे? प्रियजनहरू, तपाईँले पनि प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, सो that म परमेश्वरलाई देख्न सकौँ। एउटै मात्रै प्रार्थना तपाईँले गर्नुहोस्, घुँडा टेकेर गर्नुहोस्, प्रभुमा रुनुहोस्, कराउनुहोस्, प्रभु मलाई मेरो हृदयमा तपाईँ आउनुहोस्, म तपाईँलाई देख्न सकौँ प्रभु। आज हामीले अवश्य नै ख्रीष्टको मानवीय स्वभावलाई देख्न सक्नेछौँ भनेर प्रकाशको 1:7 भन्दछ प्रियजनहरू। हामीले ख्रीष्टको मानवीय स्वभावलाई देख्नेछौँ प्रकाश 1:7। तर यो कुरा पुष्टि छैन कि ठिक कुन अर्थमा हामी पिता र पवित्र आत्मालाई वा परमेश्वर पुत्रको परमेश्वरीय स्वभाव देख्न सक्षम बन्छौँ त। त्यसलाई तुलना गरेर हेर्नुहोस् प्रकाशको 1:4 अनि त्यस्तै 4:2-3 अनि 4:5 र 5:6 पनि लेखिएको छ। प्रियजनहरू, यसको मतलब के भनेर भन्न सकिन्छ भन्ने प्रियजनहरू हो, हामीले ख्रीष्टको मानवीय स्वभावलाई देख्न सक्नेछौँ। कहाँ?
बाइबलमा भनिएको छ, कलसीको पुस्तकमा भनिएको छ प्रियजनहरू कि परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रभु येशू परमेश्वरको दाहिने हाततिर बस्नुभएको छ। परमेश्वर को हो? मानिसको पुत्र। किन मानिसको पुत्र भन्नुभयो परमेश्वरले? प्रियजनहरू, हाम्रो पहिला पहिला के भन्ने चलन थियो हाम्रो पुरानो जीवनमा, पूर्व जीवनमा, पूर्व जन्ममा भन्नु पर्यो। येशूलाई पाउनुभन्दा अगाडिको जन्मलाई पूर्व जन्म भन्ने गर्छु म। पूर्व जन्ममा हामी के विचार गर्थ्यौँ भने, ओहो मेरो त छोरा हुनै पर्छ, नत्र त मलाई उद्धार गर्ने कोही हुँदैन। छोरी 7वटा भइसके, छोरा एउटा छैन, अनि के गर्ने? अर्को छोराको लागि पनि चाहिँ कोसिस भइराखेको छ। छोरा किन चाहियो भन्दाखेरि चाहिँ मर्ने बेलामा चाहिँ के भने दागबत्ती दिनलाई, क्रिया गर्नलाई। प्रियजनहरू, वास्तवमा छोराले नै उद्धार गर्ने रहेछ नि त। यहाँ प्रभु येशूले के भन्नुभएको देख्नुभयो? त्यहाँ एकचोटिको कुरा हो, मैले यो कुरा तपाईँलाई पटक पटक भने। एकजना मान्छे मर्यो, बुवा, छोरा चाहिँ ट्यापे रहेछ, अनि त्यसपछि आएर बदमास रहेछ। त्यसपछि आएर चाहिँ के भने बुवा बितिसकेको छ, लास उठाउने कोही छैन, गाउँलेहरू भेला भइसके, छोरा रक्सी खाएर नालीमा डुबिराखेको छ। अनि त्यसपछि मेरो बुवा पण्डितलाई आएर सोध्न आए, यस्तो यस्तो भइरहेछ, क्रिया चाहिँ कसले गर्दा राम्रो हुन्छ भन्दाखेरि त्यही जसो तसो गएर क्रिया गर्न लैजाउँ कि भन्दाखेरि चाहिँ त्यसैलाई दागबत्ती दिन लैजाउँ कि भन्दाखेरि मेरो बुवाले भन्नुभयो, अह त्यस्तो कुपुत्रले दिएर कहाँ हुन्छ, कुपुत्रले दिएर हुँदैन, कुपुत्रले दागबत्ती दिएर हुँदैन, कुपुत्रले क्रिया गरेर हुँदैन, हुँदै हुँदैन, बरु चाहिँ अर्कोले गरोस्, जो असल छ, काका भाइ भतिज को छ। प्रियजनहरू हो, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के भने पुत्रले अनि के गर्छ त भन्दा पितृ तार्छ। तर कुन पुत्रले? कुपुत्रले होइन, सुपुत्रले। बाइबलले भन्दछ there is no righteous in the world. त्यहाँ कुनै पनि धर्मी छैन। कुनै पनि धर्मी छैन भन्नुको मतलब के हो? कुनै पनि सुपुत्र छैन। एउटा सुपुत्र बनेर आएको छ जसले ग्यारेन्टी गर्दछ। जो सुपुत्र छैन उसले ग्यारेन्टी गर्न सक्दैन, म मेरो चाहिँ के भने बुवालाई तार्छु भनेर ग्यारेन्टी गर्न सक्दैन। तर एउटा सुपुत्र जन्मेर आएको छ सबको लागि, उसले भन्छ म मानिसको पुत्र हुँ, उद्धार गर्न आएको हो, उसको नाम हो येशू ख्रिस्ट। प्रियजनहरू, त्यसकारण येशू नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यसै कारणले गर्दा हामी स्वर्गमा जाउँ, हाम्रो प्रभु येशूलाई हामी मानव स्वभावमा देख्छौँ, अनि त्यस्तै गरी पृथ्वीमा पनि हामी मानव स्वभावमा देख्छौँ। प्रियजनहरू, सायद यो देख्ने कार्यको प्रकृति हामी स्वर्गमा नपुगुन्जेल हामीलाई ज्ञात हुने छैन। अर्थात् कस्तो प्रकारको मानव चाहिँ हामी देख्छौँ त, एक्ज्याक्टली कस्तो चाहिँ देखिन्छ त प्रभु येशू भन्ने कुरा हामीले पृथ्वीमा पनि देख्न सक्छौँ, हामी दर्शनमा देख्न सक्छौँ, के गर्न सक्छौँ। तर वास्तवमा रियालिटीमा त्यहाँ हामी जहिलेसम्म हामी स्वर्गमा पुगिसकेपछि अनि हाम्रो परमेश्वर मानवको रूपमा कस्तो चाहिँ हुँदो रहेछ भनेर हामी देख्न सक्छौँ। प्रियजनहरू, त्यो चाहिँ के हो त भन्दा परमेश्वर अनि अदृश्य भएर पनि हामी मानिस जातिहरूका लागि परमेश्वरले दृश्यता देखाइदिनु भएको छ। प्रियजन, कति ठुलो यो चाहिँ के भनेदेखि आशिष। प्रियजनहरू, कति ठुलो आशिष। वास्तवमा परमेश्वरको अस्तित्वको वर्णन गर्ने गुणहरूको बारेमा हामी कुरा गर्दै गर्दा आज हामी कुरा गर्दैछौँ परमेश्वरको अदृश्यता। हामीले जे देख्छौँ त्यो परमेश्वरको सम्पूर्ण दर्शन नभए तापनि यो परमेश्वरको पूर्णतः सत्य, स्पष्ट र वास्तविक दर्शन हुनेछ। प्रियजनहरू, हामीले परमेश्वरलाई पुरा त हामी देख्न सक्दैनौँ नि, होइन? पुरा त हामी देख्न सक्दैनौँ, तर जति देख्छौँ त्यो चाहिँ परमेश्वरको सत्य कुरा देख्छौँ, पूर्ण कुरा देख्छौँ, स्पष्ट कुरा देख्छौँ, वास्तविक कुरा देख्छौँ। तर यसको मतलब हामीले परमेश्वरलाई पूर्णतया देख्न सक्दैनौँ, 100% देख्न सक्दैनौँ भन्नुको मतलब हामीहरूले देखेको चाहिँ 100% देख्छौँ प्रियजन हो। अर्थात् तपाईँले यो पृथ्वी तपाईँ हेर्नुहुन्छ भने पृथ्वीलाई तपाईँले हेर्नुहोस्, तपाईँले देखेको जति 100% देख्नुभयो र तर पुरा पृथ्वीलाई देख्न सक्नु भएन। ठिक त्यस्तै गरिकन परमेश्वरलाई पनि हामी के गर्न सक्छौँ, पुरा परमेश्वरलाई देख्न नसके तापनि जति हाम्रो आँखाले देख्छौँ, अर्थात् परमेश्वरले जति हामीलाई देखाउन चाहनुहुन्छ त्यति हामी पुरै देख्छौँ प्रियजनहरू। अनि सत्य हो त्यो कुरा, फेरि सत्यता देख्छौँ परमेश्वरको। परमेश्वरलाई हामी स्पष्टसँग देख्छौँ, वास्तविक रूपमा परमेश्वरलाई दर्शन हामी गर्न सक्छौँ प्रियजनहरू। अनि त्यसले गर्दा परमेश्वर अदृश्य भए तापनि हामीहरूलाई त्यो परमेश्वरलाई देख्न सक्ने क्षमता दिनुभएको छ। त्यसकारण परमेश्वरको जसरी योभन्दा अगाडि परमेश्वरको आत्मा हामीहरूलाई ल्याऊ भनेर भन्नुभएको छ, त्यस्तै गरिकन परमेश्वरको अदृश्यता भए तापनि हामीहरूलाई भिडियोको रूपमा, फिल्मको रूपमा परमेश्वरले आफूलाई प्रष्टसँग तपाईँको र मेरो माझ देखाइरहनु भएको छ प्रियजनहरू।
हामीले छर्लङ्ग देख्नेछौँ भनेर 1 कोरिन्थी 13:12 भन्छ। हामीले छर्लङ्गै देख्नेछौँ र उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ भनेर 1 यूहन्ना 3:2 भनिएको छ। प्रियजनहरू, वास्तवमा परमेश्वर हामी के भन्दै थियौँ? अदृश्यता भन्दै थियौँ, तर हामी छर्लङ्ग। यसको मतलब के हो त भन्दा परमेश्वरले हामीलाई यस्तो किसिमको आत्मिक आँखा खोलिदिनुहुन्छ ताकि हामी उहाँलाई छर्लङ्गै देख्न सकौँ, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै देख्न सकौँ। यो चाहिँ कसरी हुन्छ? फर्मुला अघि मैले बताएँ। त्यो चाहिँ के हुन्छ त भन्दा परमेश्वरको वचन गहिरेर हामी हेर्छौँ। जति हामी परमेश्वरको वचनलाई ध्यान दिएर हेर्छौँ, ध्यान दिएर मनन गर्छौँ, त्यति नै परमेश्वरले त्योद्वारा तपाईँलाई के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। त्यो शक्ति कहाँ हुन्छ त भन्दा आत्मामा हुन्छ। त्यो आत्मामा शक्ति प्राप्त भएपछि के हुन्छ? आत्मिक आँखा खुल्छ। त्यो आत्मिक आँखा खुलेपछि के हुन्छ त भन्दा तपाईँले परमेश्वरलाई नजिकबाट देख्नुहुन्छ। कसरी देख्नुहुन्छ? उहाँको वचनद्वारा उहाँको गुणहरू देख्नुहुन्छ, उहाँको चरित्रहरू देख्नुहुन्छ। जति जति उहाँको चरित्र तपाईँ देख्नुहुन्छ त्यति त्यति तपाईँ उहाँको नजिकमा हुनुहुन्छ। जति जति तपाईँ उहाँको नजिकमा हुनुहुन्छ त्यति त्यति के हुन्छ त भन्दा छर्लङ्ग हुन्छ। प्रियजनहरू, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब म पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट घात हृदयको निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, आत्मा र शरीरका सब रोग निको हुन्छ। परमेश्वरले भन्नुभएको कुराहरू थाहा छ प्रियजनहरू। जति जति तपाईँहरू हामीहरू परमेश्वरमा जान्छौँ, परमेश्वरको नजिक नजिकमा पुग्छौँ, त्यति त्यति हामी परमेश्वरलाई देख्छौँ। जति जति हामी परमेश्वरलाई देख्छौँ त्यति त्यति उहाँको प्रेमको हामी महसुस गर्छौँ। यो संसारमा कसैले प्रेम गर्दैन, तर परमेश्वरले मात्र प्रेम गर्नुहुन्छ। त्यसकारण जति जति हामी परमेश्वरमा जान्छौँ, त्यति त्यति परमेश्वरको वचनद्वारा, उहाँको गुणद्वारा उहाँको नजिकमा जब पुग्छौँ, उहाँलाई हामी देख्न थाल्छौँ। जति जति उहाँलाई देख्न थाल्छौँ, तपाईँका प्रियजनहरू आत्मामा लागेका रोगहरू पनि चङ्गाई हुँदछन्, शरीरमा लागेका रोगहरू पनि चङ्गाई हुँदछन्। प्रियजनहरू, आज हामीले यो कुरालाई मध्यनजर गरेर हेर्नुपर्छ कि यो सत्य कुरा छ कि परमेश्वर अदृश्य भएर पनि हामीहरूलाई दृश्यको रूपमा भिडियो जस्तो सम्पूर्ण कुराहरू देखाउनुहुन्छ प्रियजनहरू। किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जसै जसै हामी परमेश्वरको नजिकमा जान्छौँ तसै परमेश्वरकोलाई हामी देख्न सक्छौँ। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भनेर प्रियजनहरू, उहाँ देखिने परमेश्वर हुनुहुन्छ, तथापि उहाँ अदृश्य परमेश्वर भएर पनि हामीहरूकोमा आउनुहुन्छ, देखिनुहुन्छ, हाम्रा रोगहरू निको पार्नुहुन्छ, हरेक कुराले हामीमा देखा पर्नुहुन्छ। प्रियजनहरू, तपाईँलाई कहिले कति समस्या परेको बेला कति पटक तपाईँलाई परमेश्वरले चङ्गाइदिनु भएको छ। भन्नुहुन्छ, ए छोरा, मेरी छोरी, तिमी अस्पतालमा बिरामी भएको बेला म तिमीलाई सहायता गर्दै थिएँ, चङ्गाइदिँदै थिएँ। तिमी रुखमा घाँस काटेको बेलामा, तिमी झन्नै चिप्लेको बेलामा, त्यो चिप्लेको बेलामा तिमीलाई मैले हात समातेर त्यहीँनिर मैले थामेको थिएँ, नत्र त तिमी लडेर तिम्रो खुट्टाहरू भाँचिने, टाउको फुट्ने थियो, मैले तिमीलाई थामेको थिएँ। परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई मेरो योजनामा चलाउन चाहन्छु, आऊ मेरो साथमा, मलाई चिन, मलाई चिन। जसै तिमी मेरो साथमा आउँछौ त्यति त्यति तिमीले मलाई नजिकबाट देख्नेछौ। जति जति मलाई नजिकबाट देख्नेछौ त्यति त्यति तिम्रो हृदय चाहिँ प्रेममा भरिनेछ। मेरो प्रेममा जति जति त्यो हृदयमा प्रेममा भरिनेछ, तिम्रो आत्मामा लागेका समस्याहरू सबै दूर भएर जानेछन्। त्यति मात्र होइन, तिम्रा शरीरमा लागेका समस्याहरू पनि दूर भएर जानेछन्। आऊ मेरो साथमा, म तिम्रो साथमा छु भनेर परमेश्वरले भन्नुहुन्छ। प्रियजनहरू, हामीले प्रेरितको पुस्तक हेर्दैछौँ।
त्यहाँनिर हामीले के गर्दै थियौँ त, पावल चाहिँ के भनेदेखि सेनाको क्याप्चरमा छ, रातिको समय छ, उसलाई चाहिँ एकदम चाहिँ मनमा एकदम के छ भने सन्ताप छ, पीर छ, चिन्ता छ, रोदन छ। त्यो बेलामा प्रभु येशू उसको छेउमा आएर उभिएर ढाँटस दिनुभएको कुराहरू हामी सिक्दैछौँ नि प्रियजनहरू, होइन? त्यस्तै गरिकन परमेश्वर तपाईँको र मेरो बिचमा आउनुहुन्छ, तपाईँको बिचमा आउनुहुन्छ, पक्का आउनुहुन्छ प्रियजनहरू। तर परमेश्वरले भन्नुहुन्छ, धन्य हुन् ती व्यक्तिहरू जसको हृदय शुद्ध छ, अनि जसको हृदय शुद्ध छ उसले मलाई देख्नेछ, यानि कि परमेश्वरलाई देख्नेछ। त्यसैले आज हामीले प्रियजनहरू हाम्रो हृदय शुद्ध गर्नको लागि हामी वचनलाई गहिरिएर हेर्नुपर्दछ, वचनलाई मनन गर्नुपर्दछ, अनि त्यो वचनलाई मनन गरेर वचनलाई लिनुपर्दछ, ग्रहण गर्नुपर्दछ, चपाउनु पर्दछ, पिउनु पर्दछ, पचाउनु पर्दछ। प्रियजनहरू, तपाईँको हाम्रो हृदय सफा हुँदै जानेछ, जसरी एउटा साबुनले धोएको लुगा जस्तो सफा हुँदै जानेछ प्रियजनहरू, त्यस्तै सफा गर्ने तपाईँको र मेरो आत्मा सफा गर्ने संसारमा अरू केही छैन। परमेश्वरको आत्मा मात्रै हुनुहुन्छ। परमेश्वरमा त्यति धेरै शक्ति छ जसमा अरू कसैमा छैन प्रियजनहरू। त्यसैले हामीले परमेश्वरसँग अनुभव गर्ने अति खुल्ला घनिष्ठ सङ्गतिको वर्णन यस तथ्यमा देखिन्छ कि स्वर्गीय सहरमा परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ, उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्, किनभने उनीहरूले देख्नेछन्, परमेश्वरलाई देख्नेछन् स्वर्गमा, अनि त्यहाँ परमेश्वरलाई आराधना गर्नेछन् र परमेश्वरको महिमा गर्नेछन्, परमेश्वरलाई धन्यवाद दिनेछन्, परमेश्वरको अगाडि घोप्टो परेर धन्यवादी हुनेछन्, किनभने उनीहरू त्यो बेलासम्म पवित्र भइसकेका हुनेछन्, किनभने उनीहरूले परमेश्वरको वचनद्वारा परमेश्वरको नजिक नजिक पुगेका छन्। अनि उनीहरू नजिक नजिक पुग्दै पुग्दै गर्दा उनीहरूको हृदय शुद्ध भएको छ। र त्यो परमेश्वरको नजिक पुगेर हृदय शुद्ध हुँदै गर्दा परमेश्वरलाई उनीहरूले देखेका छन्। अनि परमेश्वरले भन्नुहुनेछ, धन्य हो तिमी मेरो छोरा, आऊ मेरो नजिकै बस। प्रियजनहरू, आज त्यही नै हामी जीवन खोज्दैछौँ। अनन्तकालको जीवन भनेको त्यही नै हो प्रियजनहरू। त्यस तिनीहरूले उहाँको मुहार देख्नेछन्, उहाँको नाउँ तिनीहरूले निधारमा हुनेछ भनेर प्रकाशको 22:3-4 भन्दछ। किनभने उहाँको मुहार हेर्न जुन प्रकारको मौका हामीलाई परमेश्वरले दिनुहुन्छ, तपाईँ परमेश्वरको मुहार हेर्न तपाईँ मौका लिन चाहनुहुन्न? कतिजना चाहनुहुन्न? तपाईँहरूले विचार गर्नुहोस्, यो हाम्रो मुख्य लक्ष्य हुनुपर्दछ कि हामीले परमेश्वरको मुहार हेर्न हामी लालायित हुनुपर्दछ। उहाँको नाउँको मुहार, उहाँको नाउँको मोहर हाम्रो निधारमा लाउनको लागि हामी लालायित हुनुपर्दछ। जुन प्रकाशको 22:3-4 भन्दछ प्रियजनहरू, त्यस्ता व्यक्तिहरू जो हुनेछन्, जो स्वर्गमा पुग्नेछन्, अर्थात् नपुगे तापनि स्वर्गमा पुग्ने व्यक्तिहरू यस पृथ्वीमा पनि परमेश्वरलाई दर्शनमा देख्नेछन्, भिजनमा देख्नेछन्, सपनामा देख्नेछन्, वचन पढ्दा देख्नेछन्, आराधना गर्दा देख्नेछन्, उनीहरूले देख्नेछन् प्रियजनहरू, परमेश्वरलाई मुहारलाई देख्नेछन् प्रियजनहरू। किनभने परमेश्वरले जुन प्रकारको उहाँको गुण छ, त्यो गुण चाहिँ अदृश्यता भए तापनि परमेश्वरले हामीलाई उहाँले देखोस् भन्ने चाहनुहुन्छ, उहाँलाई हामीले देखोस् भन्ने चाहनुहुन्छ प्रियजनहरू। त्यसै कारण उहाँलाई देख्नको लागि हामीलाई उहाँले त्यो आँखा दिनुहुन्छ अनि हामी देख्न सक्नेछौँ। तर हामीले कोसिस र अभ्यास गर्नुपर्दछ, सन्तुलित आहार लिनुपर्दछ। त्यो सन्तुलित आहार एक दिन खाएर हप्ताभरिलाई पुग्ने होइन, दिनका दिन खानुपर्दछ। त्यो सन्तुलित आहार भनेको परमेश्वरको वचन हो। परमेश्वरको वचन पनि एकदमै के भनेदेखि सन्तुलित आहार, दुध मात्रै पिएर हुँदैन, एकदम चाहिँ मिलाएर पिउनुपर्छ, ब्यालेन्स मिलाएर पिउनुपर्छ प्रियजनहरू। कहिले ठोस कुरा, कहिले दुध, कहिले पानी गरेर पिएको जस्तै परमेश्वरको वचन पनि हामी गहिरिएर पिउनु पर्दछ, खानु पर्दछ प्रियजनहरू। अनि परमेश्वरले को अनुहार हामी देख्नेछौँ, मुहारलाई देख्नेछौँ अनि चिन्नेछौँ, धन्यवाद दिनेछौँ प्रियजनहरू। हामीले तृष्णा वा चाहना गरेका सबै कुराहरूको सिद्धता परमेश्वर हुनुहुन्छ अनि प्रत्येक सुन्दर र वाञ्छित कुराको योग पनि उहाँ नै हुनुहुन्छ भन्ने तथ्य हामीले बुझ्दा हामी यो बुझ्दछौँ कि आउनेवाला जीवनको सबैभन्दा ठुलो आनन्द यो हुनेछ कि हामीले उहाँको मुहार देख्नेछौँ। सबैभन्दा ठुलो आनन्द, सबैभन्दा ठुलो आनन्द भनेको के हो त भन्दा तपाईँले परमेश्वरको मुहार देख्नुहुन्छ, परमेश्वर मुसुक्क हाँसेको तपाईँले देख्नुहुनेछ। आज म प्रार्थना गर्दछु, तपाईँहरूमध्ये जतिजना युट्युबबाट, जुमबाट, फेसबुक लाइभबाट जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँहरूले आज राति प्रार्थना गरेर सुत्नुहोस्, तपाईँहरूले परमेश्वरको केही न केही दर्शन देख्नुहुनेछ।
परमेश्वरको केही न केही दर्शन देख्नुहुनेछ। परमेश्वरको के देख्नुहुनेछ त भन्दा परमेश्वरले आज राति तपाईँलाई जे देखाउन चाहनुहुन्छ त्यो देख्नुहुनेछ। प्रियजनहरू, तपाईँ लालायित हुनुहोस्, तपाईँ परमेश्वरको वचनमा गहिरिनुहोस्, तपाईँ परमेश्वरको वचनद्वारा आफ्नो हृदयलाई शुद्ध गर्नुहोस्। मानिसहरू जस्ता जस्ता छ उसलाई क्षमा दिनुपर्नेलाई क्षमा दिनुहोस् परमेश्वरको नाउँमा। अनि तपाईँ शुद्ध हुनुहोस्, पवित्र हुनुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि तपाईँ सुत्नुहोस्। आज राति तपाईँले सपनामा अर्थात् तपाईँले दर्शन भिजन देख्नुहुनेछ। परमेश्वरले तपाईँलाई या त परमेश्वरको वचनमा या त के कुरामा, आवाजमा अथवा कुनै चिजबाट तपाईँलाई परमेश्वरले देखाउनुहुनेछ। तपाईँ चिन्ता नगरिकन ढुक्क भएर तपाईँले बुझ्नुहोस्, विचार गर्नुहोस्, किनभने परमेश्वर तपाईँलाई दर्शन दिन चाहनुहुन्छ अनि उहाँको मुहार देखाउन चाहनुहुन्छ। हामी उहाँको मुहार हेऱ्यौँ भने त्यो जतिको आनन्द अरू कुरा केही पनि हुन सक्दैन। प्रियजनहरू, परमेश्वरलाई मुखामुख देख्ने कामलाई आनन्दप्रद भन्दछ प्रियजन, आनन्दप्रद। त्यो आनन्दप्रद चाहिँ के छ त भन्दाखेरि त्यसको अर्थ के हुन्छ? दर्शन जसले हामीलाई धन्यवाद, आनन्दित बनाउँदछ। यी दुई शब्दहरू चाहिँ के भने आनन्दित, धन्य र आनन्दित भन्ने शब्द बनाउनुबाट व्युत्पन्न भएको छ प्रियजनहरू। ब्युटिफिक भन्छ एउटा चाहिँ, अर्को चाहिँ फेब्रिस भनेर भन्दछ प्रियजनहरू। यो ब्युटिफिक र ब्युटस भन्ने अर्थात् धन्य भनेको फेब्रस, फासेर भन्ने जुन शब्द छ यी दुईटाबाट बनेको छ प्रियजनहरू मिलेर। यसको अर्थ के हो त भन्दा धन्य बनाउनु, धन्य हुनु भन्ने कुराहरू छ प्रियजनहरू। त्यस कारणले परमेश्वरको मुख देख्ने, परमेश्वरसँग मुखामुख हुने काम चाहिँ धन्यवाद अथवा आनन्दको दर्शन अथवा आनन्दको पराकाष्ठा। प्रियजनहरू, आनन्दको पराकाष्ठा भनेको के हो? प्रभु येशू जन्मिँदाखेरिको विचार गर्नुहोस्। जब चाहिँ स्वर्गदूतले आएर गोठालाहरूलाई भने र प्रभु येशूको जन्म भइसकेको छ, उद्धारकर्ताको मसायाको जन्म भइसकेको छ भनेर सुन्दाखेरि कति त्यहाँ आनन्द भएको थियो, नाचेका थिए प्रियजनहरू। त्यस्तै ज्योतिषीहरूलाई हेर्नुहोस्, ज्योतिषीहरूले त्यो सुनेपछि के गरे त उनीहरू रातारात के गरे त भन्दा तारा हेर्दै उनीहरू आकाशको बलमा, प्रियजनहरूको ज्ञानको बलमा उनीहरू खुसी भएर आनन्दित भएर के गरे त भन्दाखेरि बाटो घाटो होस् नहोस्, जङ्गल होस् नहोस्, काँडा घारी होस् नहोस्, जेसुकै होस्, त्यो तारालाई चिनो लगाएर उनीहरू चाहिँ के भनेदेखि आनन्दित हुँदै अनि प्रभु येशू भएको ठाउँमा पुगे। जब उनीहरूले परमेश्वरलाई देखे तब उनीहरू साह्रै आनन्दित भए। साह्रै आनन्दित भएर उनीहरूले चढाउनु पर्ने कुराहरू चढाए, मुर्रा चढाए, भेटी चढाए। कति आनन्दित, कति आनन्दित परमेश्वरलाई उनीहरूले देखिसकेपछि साह्रै आनन्दित भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, परमेश्वरको मुखामुख गर्नु, परमेश्वरको दर्शन पाउनु भनेको साह्रै नै आनन्दको विषय हो प्रियजनहरू। त्यो आनन्द परमेश्वरले हामीलाई दिनुहुनेछ प्रियजनहरू। परमेश्वरलाई हेर्नुले हामीलाई परिवर्तन गर्छ, हामीलाई उहाँ जस्तै बनाउँछ, हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ, हामी उहाँलाई त्यस्तै देख्नेछौँ। 1 यूहन्ना 3:2 भन्छ, त्यसलाई तुलना गरेर हामी 2 कोरिन्थी 3:18 दुईटालाई तुलना गरेर हेर्न सक्नेछौँ। प्रियजनहरू, तपाईँले हेर्नुहोस् कि मोसाले त्यो पहाडमा गइसकेपछि जब परमेश्वरको अलिकति भाग मात्रै देखिसकेपछि तल आएर के भयो त भन्दा उसलाई थाहा थिएन कि मेरो अनुहार कति चम्किलो भएको छ भनेर। तर तल आइसकेपछि मानिसहरूले चाहिँ के गर्दै थिए त भन्दाखेरि अब सुनको बाछा बनाएर पूजा गर्ने कोसिस गरिराखेका थिए, गर्दै थिए प्रियजनहरू। अनि त्यो बेलामा मोसा आइसकेपछि उनीहरूले मोसालाई देख्न सकेनन्। किन त भन्दा परमेश्वरलाई जसले दर्शन गर्दछ ऊ चम्किलो हुँदछ, उसमा हृदय परिवर्तन हुँदछ, ऊ उहाँ जस्तै हुँदछ। अनि त्यस्तै गरिकन यसैले पनि यहाँ भनिएको छ, यो पदले भनेको छ यो कुन 3:2 र त्यो 2 कोरिन्थी 3:18 जसले परमेश्वरलाई देख्दछ ऊ परिवर्तन हुँदछ। प्रियजनहरू, जो परिवर्तन भएको छैन इसाई भएर पनि उसले परमेश्वरको दर्शन गर्न पाएको छैन। त्यसै कारणले हाम्रो सबैभन्दा पहिलो प्रार्थनाको विषय हुन्छ, प्रभु तपाईँलाई देख्न सकौँ, तपाईँसँग रहन सकौँ, तपाईँ को भनेर चिन्न सकौँ। जसरी थोमसले भनेको थियो, तपाईँलाई म चिन्न सकौँ, तपाईँको हात छाम्छु म, अनि त्यसो भए तपाईँलाई चिन्न सकौँ। जब चिनिसकेपछि उसले भनेको थियो, ओहो तपाईँ त प्रभु पो हुनुहुँदो रहेछ, तपाईँ त चाहिँ के भनेदेखि राजाको राजा पो हुनुहुँदो रहेछ, तपाईँका सबका मालिक पो हुनुहुँदो रहेछ भनेर ऊ त्यहाँबाट त्यो विश्वासको कारणले गर्दा, त्यो चाहिँ दर्शन गरेको कारणले गर्दा परमेश्वरलाई विश्वास गरेर मिसनरी गएर हाम्रो नजिकैको इन्डियासम्म आएर प्रचार प्रसार गरेर परमेश्वरको वचन प्रचार गर्दै परमेश्वरको राज्य विस्तार गरेको होइन र? प्रियजनहरू, त्यस्तै गरिकन हामीले हेऱ्यौँ भनेदेखि जब जब हामी परमेश्वरलाई देख्दैनौँ, क्रिस्चियन भएर पनि हामी अन्धकारमा हिन्डुल गरेको क्रिस्चियन जस्तो हुन्छौँ।
त्यसैले हाम्रो जीवनको सबैभन्दा मुख्य उद्देश्य के हुनुपर्छ? हामी आज मरौँ या भोलि, हाम्रो एउटै उद्देश्य हुनुपर्छ। हाम्रो रोग निको होस् वा नहोस्, हाम्रो एउटै उद्देश्य हुनुपर्दछ। प्रियजनहरू, हाम्रो घरमा शान्ति होस् वा नहोस्, हाम्रो एउटै उद्देश्य हुनुपर्दछ। त्यो उद्देश्य भनेको के हो त भन्दा परमेश्वरलाई देख्न सकौँ, परमेश्वरको दर्शन गर्न सकौँ, परमेश्वरसँगको नजिकको सम्बन्ध बनाउन सकौँ। किनभने तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तकले एउटै कुरो बताउँदछ भने त्यो सारा उत्पत्तिको पुस्तकले एउटै कुरा बताएको छ, त्यो कुरो हो सम्बन्ध, परमेश्वर र मानिसहरूको बीचको सम्बन्ध। प्रियजनहरू, त्यहाँ चारवटा कुराहरू बताइएको छ उत्पत्तिको पुस्तकमा। मुख्य गरेर एउटा कुरा बताउँदछ, परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ। अनि दोस्रो कुरा बताइएको छ, तर मानिसले परमेश्वरको सम्बन्धलाई त्यागेर पापमा फस्न चाहन्छ, फस्दछ। प्रियजनहरू, तेस्रो कुरा, पापमा परमेश्वरको प्रस्ताव गरेको सम्बन्धलाई त्यागेर पापमा फसेको कारणले गर्दा मानिसले लास्टै दुःख पाउँदछ। चौथो कुरा, अनि यसरी दुःख पाएर फोहोरी भएर पापी भएर पिपमा डुबेर खत्तम भएको मानिसलाई त्यो पवित्र अनि पवित्र परमेश्वरले देखेर फेरि आफै आएर करार गरी गरिकन, प्रियजनहरू, म करार गर्दछु तिमीहरूसँग, किन विश्वास नगरेको भनिकन करार गरेर अब्राहमद्वारा प्रियजनहरू फेरि परमेश्वरले सम्बन्ध पुनर्स्थापना गर्नुभएको कुराहरूले गर्दाखेरि आज हामीहरूको पनि उद्देश्य त्यही हुनुपर्छ। परमेश्वरको जे छ, परमेश्वरको उद्देश्य जे छ, मानिससँग सम्बन्ध राख्ने, त मानिसको पनि उद्देश्य त्यही हुनुपर्छ, परमेश्वरसँग सम्बन्ध राख्ने। हालेलुया। प्रियजनहरू, परमेश्वरको यो दर्शन परमेश्वरबाट हामीले जानेका ज्ञानको उत्कर्ष हुनेछ अनि यसले उहाँलाई सम्पूर्ण अनन्तको लागि प्रसन्नता र आनन्द दिनेछ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ भनेर भजन सङ्ग्रह 16:11 भन्दछ। कहाँ छ अरे अनन्त आनन्द? अनन्त आनन्द कहाँ छ? परमेश्वरको दाहिने बाहुलीमा। अनन्त आनन्द कहाँ छ? परमेश्वरको दाहिने बाहुलीमा। परमेश्वरको दाहिने बाहुलीमा को छ? प्रभु येशू। यसको मतलब के हो? दाहिने बाहुलीमा प्रभु येशू हुनुहुन्छ भन्नुको मतलब के हो? के त्यहाँ स्वर्गमा परमेश्वरका हातहरू छन् त्यो भन्न खोजेको होइन। भन्नुको मतलब त्यो बेलामा इजरायलको टाइममा अहिले पनि जतिजना मानिसहरूले केही गरुङ्गो भारी उचाल्नु पर्दा पहिला दाहिने हातै अगाडि सार्छ, देब्रे हात अगाडि सार्दैन। राम्रो राम्रो काम गर्नको लागि दाहिने हातै अगाडि सार्छ, देब्रे हात अगाडि सार्दैन। यसको मतलब दाहिने हातमा के छ त? दाहिने हात भनेको के हो? शक्तिको प्रतिनिधि हो। दाहिने हात भनेको के हो? राम्रो काम गर्ने चिजको प्रतिनिधि हो। त्यसकारण प्रियजनहरू, परमेश्वरको दाहिने हातपट्टि प्रभु येशू हुनुहुन्छ भनेको के हो? परमेश्वरको सम्पूर्ण शक्ति, सम्पूर्ण राम्रो काम, सम्पूर्ण अधिकार दाहिनेपट्टि छ भन्नुको मतलब येशूमा छ भनेर भनेको। त्यसै कारणले गर्दाखेरि प्रभु परमेश्वरको दाहिने हातपट्टिको बाहुलीमा अनन्त आनन्द छ भनेको मतलब प्रभु येशूमा अनन्त आनन्द छ भनेको हो प्रियजनहरू। हालेलुया। प्रियजनहरू, आजको वचन यतिमै सकिने रहेछ। प्रियजनहरू, अब यहाँ मैले इन लेखिनँ, त्यस कारणले गर्दा तल भोलिको अब अर्को दिनको एपिसोड आइसकेको छ। त्यसकारण आजको वचनले हामी के बुझ्दछौँ त प्रियजनहरू? कति उत्साहित कुरा बुझेका छौँ होइन र? अति नै उत्साहित कुरा छ, असाध्यै उत्साहित भएको छु म। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ नै कि नै थाहा छैन मलाई, तर मलाई लाग्छ तपाईँहरू पनि त्यत्तिकै उत्साहित हुनुहुन्छ अथवा मभन्दा पनि ज्यादा तपाईँहरू उत्साहित हुनुहुन्छ भन्ने मैले अनुभव गरेको छु, अनुमान गरेको छु प्रियजनहरू। किनभने जसै हामी परमेश्वरमा वचनद्वारा हामी नजिक पुग्छौँ, उहाँको गुणहरू चिन्छौँ, जसै उहाँको गुणहरू हामी चिन्छौँ तसै तसै उहाँको नजिकमा हामी पुग्छौँ। जब जब उहाँको नजिकमा पुग्छौँ तब तब हामीहरूको हृदय शुद्धतातिर जान्छ। जसै हाम्रो हृदय शुद्ध हुन्छ तब परमेश्वरलाई हामी देख्नेछौँ। जब जब हामी परमेश्वरलाई देख्नेछौँ, परमेश्वरले आएर भन्नुहुन्छ, स्याबास मेरो छोरा, स्याबास। हामीले त्यसै कारण एउटै मात्रै हाम्रो लक्ष्य हुनुपर्छ, एउटै मात्रै हाम्रो उद्देश्य हुनुपर्छ। त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि परमेश्वरको के गर्ने त भन्दाखेरि नजिकमा पुग्ने, परमेश्वरको दर्शन पाउने। परमेश्वर चाहिँ के भने अदृश्य भए तापनि हामीलाई कति हामीले देख्नुपर्नेछ त्यति परमेश्वरले हामीलाई विभिन्न रूपबाट, विभिन्न तरिकाबाट, विभिन्न माध्यमबाट हामीलाई देखाउनुहुन्छ प्रियजनहरू। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु।
परमेश्वर पिता, जसै तपाईँ परमेश्वरको हामी गुणहरूको बारेमा, चरित्रको बारेमा अध्ययन गर्दैछौँ, जुन चरित्र तपाईँ परमेश्वरले हामीहरूलाई दिन चाहनुहुन्छ, त्यो परमेश्वर पिता त्यो दिन चाहनुभएको जुन चरित्र छ, त्यो परमेश्वर पिता त्यो हो अदृश्यता। तपाईँ परमेश्वर अदृश्य भए तापनि हाम्रो अदृश्य आत्मामा प्रभु तपाईँ परमेश्वरले हाम्रो त्यो अदृश्य आँखाबाट तपाईँ परमेश्वरले देखिने गरी हामीमा प्रस्तुत हुनुहुँदछ, हामीमा आउनुहुँदछ। जसै हामी तपाईँ परमेश्वरलाई देख्दछौँ, हामी धन्य धन्य हुँदछौँ प्रियजन। पर प्रभु प्रिय हामी धन्य हुँदछौँ। परमेश्वर पिता, जति पनि प्रियजनहरू हुनुहुन्छ, अहिले सुनिराखेका हुनुहुन्छ, उहाँहरूको हृदयमा तपाईँ परमेश्वरले आज राति नै तपाईँ परमेश्वरले दर्शन दिनुहोस्। प्रभु, म बिन्ती गर्दछु, तपाईँ परमेश्वरको उपस्थिति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वर पिता। ओ प्रभु, जतिजनाले घुँडा टेकेर पवित्रता गएर शुद्ध हृदयले परमेश्वर पिता प्रार्थना गरेर आज सुत्त छन् भने प्रभु उनीहरूलाई तपाईँले आज दर्शन दिनुहुनेछ परमेश्वर। ओ प्रभु, तपाईँ परमेश्वरले वचन देखाउनुहुनेछ, तपाईँ परमेश्वरले दर्शन भिजन दिनुहुनेछ परमेश्वर पिता। म बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। प्रभु जतिजनाले आज सुन्दै हुनुहुन्छ युट्युबमा अनि फेसबुकमा, त्यस्तै गरी जुममा, हरेकलाई तपाईँ परमेश्वरले प्रभु दर्शन दिनुहोस्, तपाईँ परमेश्वरको नजिकताको महसुस गर्न दिनुहोस्, तपाईँ जीवित भएको प्रभु प्रमाण दिनुहोस्, तपाईँ परमेश्वरको गुण र चरित्रको प्रमाण दिनुहोस् सबको हृदयमा, किनभने सबका सब हामी पापी छौँ, अधर्मी छौँ, कमजोर छौँ, तर आज हामी तपाईँ परमेश्वरमा लालायित छौँ। तपाईँ परमेश्वरको दृष्टि, तपाईँ परमेश्वरको प्रकाश, तपाईँ परमेश्वरको दर्शन दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग तथा हामी र हाम्रो परिवारसँग समेत रहनुभएको होस् भनी बिन्ती रहनुभएको होस्। सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, सबैजनालाई जयमसिह, गड ब्लेस you.